फेरि जाँच चाहिँ होइन, हामी चाहिँ छलफल गर्न खोज्नेछौँ हजुरहरूसँग।
भ्रमण कार्यक्रम भयो अनि हामीले प्रत्येक
मा राख्छ होइन, सबै कुरा माग्न गयो भने त वडाले केही पनि छैन भन्छ।
के पनि छैन भन्छ।
सबभन्दा यहाँ 1900 धनगढी उपमहानगरपालिकाको 1900 वडालाई समेटेर गरिएको।
साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू भ्लगमा। र आज चाहिँ हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने कि के भयो, नास्ता खान जान्छौँ। अब हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने कि के भयो देख्न सक्नुहुन्छ। साथीहरू चाहिँ यहाँ के के चिप्टाएका छन्, खोर्सानी खाएका छन्। अब चाहिँ साथीहरू चाहिँ नास्ता सास्ता खाइहालौँ। अब चाहिँ हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि रहेछ कि, तर साथीहरू चाहिँ माथि पुगेका छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू चाहिँ यता चाहिँ के भइरहेछ भनेर देख्न सक्नुहुन्छ। चाहिँ फुटिसकिसकेको छ साथीहरू। यता चाहिँ अब
त्यही भएर आउने भने
के छ मिस्टर प्रशान्त?
प्रशान्तको लागि, प्रशान्तले यो उखान्छ सुक्खा रोटी। ल यो प्रशान्तको हिँड।
पुरी कहाँ गए? पुरी खै
पुरी पनि खाने है।
त पुरी खाने हो।
यो टुटिया रोटी छ र तपाईँ र म खाउँला भनेर राखेको। ल यसको लागि म बाहिर पुर्याइदिन्छु। आइज।
साथीहरू चाहिँ
के भएर हुँ मासु सुक्खा फ्राई गर्ने,
मासु फ्राई गर्ने होइन?
दाल छ त्यो गरौँ भनेर हो।
एकछिन अहिले चाहिँ थोरै देर पछि मिल्छ है साथीहरू।
त्यो भएर के गर्ने के गर्ने भयो क्या। मैले पनि दोकान गएर दोकान खोजेर प्रशान्त
साथीहरू गइ पनि हालौँ कि हेरौँ कि चाहिँ यसो म पनि चाहिँ पनि हुने कि के भयो जान्छौँ। वैसे आज चाहिँ तल मिटिङ छ भनेर भन्नु छन्, तल गइहालौँ। हेर्छु कि चाहिँ यसो उहाँ पनि चाहिँ पनि अब हुने कि के भयो पहिला त एकछिन अहिले अब पहिला तल मिल्छ है। अब चाहिँ साथीहरू चाहिँ एकछिन अहिले चाहिँ सिधै थियो, थोरै देर पछि चाहिँ एकछिन पछि मिल्छ है साथीहरू। अब वैसे फेस क्याम कस्तो थियो होला, केही किसिमको हुन्छ। अब सिधै थियो अन्त के हो बाइक छ स्कुटी गएको। अब चाहिँ सिधै थियो, थोरै देर पछि मिल्छ है।
नगर्नुपर्ने हो, त्यसमा किन
यहाँ
गर्ने हो,
पाउने भएँ भन्ने
चाहिँ स्वागत भइसकेको छ साथीहरू चाहिँ मैले आउनुभन्दा अगाडि
नयाँ नयाँ ठाउँ भएर मात्रै हो। ल
नयाँ ठाउँको नयाँ अध्यक्ष स्वागत गर्नु खोजिया हो।
अर्को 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 अर्को
अनि त्यसपछि हामी अर्को हाम्रो फाइनेन्सको होइन लेखबहादुर सर हुनुहुन्छ, सुनिल सरलाई चाहिँ
तेस्रोचोटि नै हो। उहाँलाई मात्रै हो नयाँ, म त पुरानो
ल
एकचोटि जोरदार तालीले हामी स्वागत गर्छौँ है ल।
ल एकदमै हाम्रो यसमा स्वागत छ।
किन भन्दाखेरि उहाँ पहिलोचोटि
हाम्रो भन्नाले अब नयाँ भएको हुनाले हामीले यो स्वागत गरेका हौँ।
हो।
अर्कोचोटि फेरि गर्दैन
हामीले मान्छे चाहिँ नयाँ भनेर होइन कि अब यो ठाउँ नयाँ भएर मात्रै हामीले हाम्रो कार्यालयमा यहाँहरूलाई एकदमै स्वागत गर्न खोजेको है।
अनि अब अस्तिदेखि अब योजना थियो होइन यहाँ सरहरूको यहाँ भिजिट गर्ने, छलफल गर्ने भनेर, तर अब केही हाम्रो काम बावजुद होइन एकदम व्यस्तता कारणले गर्दाखेरि आउनु सक्नु भएन।
हस्, धेरै धेरै धन्यवाद।
र आज चाहिँ अब केही छलफलहरू केही कुराकानी चाहिँ गर्नुहुन्छ अब हामी माझ होइन सदस्यहरूसँग।
मेरो हात। साथीहरू चाहिँ कार्यक्रम स्टार्ट पनि भइसकेको छ।
र अब हामी परिचय गर्छौँ होइन, अब सायद कसैसँग चिनजान नहोला।
ल हजुरकैबाट सुरु गरौँ, हजुरकैबाट सुरु गरौँ।
मैबाट सुरु गर्छु होइन। ल नमस्कार, मेरो नाम नरबहादुर चौधरी हो। म चाहिँ यहाँको बौद्धिक अपाङ्गता विभाग सङ्घ होइन को चाहिँ कैलाली र कञ्चनपुर जिल्लाको लागि चाहिँ कर्मचारी।
को कर्मचारी
धन्यवाद। अनि अब परिचय तिमीले दिनु पऱ्यो त्यसपछि।
उनको भन्नु।
मेरो हुन्छ, सबैजनालाई नमस्कार। म भूषण लाल राउत, पिएफएड नेपालको कर्मचारी। यो संस्थामा काम गर्न थालेको चाहिँ झन्डै झन्डै 9 वर्ष भएछ। बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गरेको 9 वर्ष भयो। अनि अलिकति थोरै म पूर्वेली परेँ, उदयपुर घर।
अलिकति पूर्वतिरको मान्छेको स्वर त्यो टोन चाहिँ अलिकति ठाडो हुन्छ भन्छन् क्या, त्यही भएर अलिकति हजुरहरूसँग कुराकानी गर्दा ठाडो जस्तो सुन्यो भने चाहिँ म माफी चाहन्छु सुरुमै, किनभने यो चाहिँ अब बोलीचालीकै भाषा यस्तो भयो, चाहेर होइन, त्यो सुरुदेखि नै अलिक ठाडो ठाडो भन्छ नि क्या पूर्वेलीलाई। हजुर धन्यवाद।
ल ल यस्तो घडीको जसरी सुईको तर घुमाउँ।
ल घडीको सुई जसरी घुम्छ त्यसरी नै परिचय दिनु पऱ्यो।
कपिल,
अब
ए उठ त, मेरो नाम कपिल विष्ट भन्।
ल कपिलको
होइन के भन्नु एकछिन भन्ने।
भन्ने हो।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ सुनिल विक, मेरो घर चाहिँ स्याङ्जा जिल्ला हो। म चाहिँ बौद्धिक अपाङ्गता अभिभावक महासङ्घमा चाहिँ लेखा हेर्ने कर्मचारी।
यता हेर्नु न क्यामेरामा क्यामेरामा।
म चाहिँ बौद्धिक अपाङ्गता अभिभावक महासङ्घमा चाहिँ कर्मचारीको रूपमा कार्यरत छु विगत 3 वर्षदेखि। हुन्छ, सुदूरपश्चिम प्रदेशमा चाहिँ मेरो पहिलोचोटि हो।
यसलाई चाहिँ फेरि जाँचको रूपमा नलिनु होला, मैले जसलाई पनि त्यही भन्छु, यो चाहिँ फेरि जाँच चाहिँ होइन, हामी चाहिँ छलफल गर्न खोज्नेछौँ हजुरहरूसँग। हामीले गरेको कार्यक्रम के कस्तो छ, कतिको प्रभावकारी भएको छ कि छैन, यसलाई प्रभावकारी बनाउन कसरी गर्न सकिन्छ, अथवा हजुरहरूले गरेको कुरामा चाहिँ हामीले कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ हजुरहरूसँग कुराकानी गर्न आएको। एक हिसाबले यसलाई चाहिँ अनुगमन नै भन्छौँ। अनुगमन भनेको फेरि केही कुराहरू अलिकति सहज तरिकाले भएको छैन भने त्यसलाई कसरी गर्ने भनेर सुधारात्मक प्रक्रिया भन्छन्, त्यहाँ हामी चाहिँ त्यसलाई त्यो रूपमा लिन्छौँ। थोरै हामीसँग केही प्रश्नहरू छ, हामी त्यो प्रश्नहरूको हजुरहरूलाई सोध्छौँ, छलफल गर्छौँ भनौँ। त्यस पछाडि हामी यसलाई सकेसम्म छिटो सक्ने प्रयास गर्छौँ। त्यस पछाडि हामी हाम्रो स्टाफ साथीसँग छुट्टै बस्छौँ र केही वकालतकर्ता साथीहरू पनि आउनुहुन्छ, उहाँहरूसँग बसेर आज हामी फर्किने चाहिँ योजना रहेको छ। यति भन्दै मैले अब यो किन आएको, के को लागि आएको भन्ने उद्देश्यहरू चाहिँ त्यो बताएँ। थोरै हजुरहरूसँग कुराकानी गर्नुपर्दाखेरि सुनिल सरले सुरु गर्नुहुन्छ होला। सुरु गरौँ, बोलेको बोलेको मोनोटोनस भयो भनेर।
होइन, सुरु गर्दा केही फरक पर्दैन।
शान्ति सन्देश चाहिँ हजुरकै।
हजुरलाई चाहिँ कतिको जानकारी छ यो विषयमा?
यो परियोजना भनेको खोलादेखि किनारसम्म भन्ने जो छ त्यसलाई अलिकति पार लगाउने भन्ने, यिनीहरूको क्षमता वृद्धि भयो, तिनीहरूको विकास कसरी हुन्छ, तिनीहरूलाई समाजतिर कसरी ढाल्ने भन्ने एउटा मेन उद्देश्य भयो।
हजुर हजुर हजुर।
यिनीहरूको भ्रमण कार्यक्रम भयो। अनि हामीले प्रत्येक सरकारी कार्यालय, सरकारी निकायहरूमा गएर यिनीहरूलाई स्वयं लगेर प्रत्येक कार्यक्रममा यिनीहरूको बारेमा जानकारी दियौँ, समाजमा जनचेतना फैलायौँ, फैलाउने कार्यक्रम भयो। र त्यसपछि विभिन्न प्रकारका अरू यिनीहरूलाई मनोवैज्ञानिक ढङ्गले यिनीहरूको दिमाग र क्षमता वृद्धि विकासको लागि यो कार्यक्रम राम्रो राम्रै छ भनौँ अहिलेसम्म। ती कार्यक्रमहरू अलिकति हामीले गऱ्यौँ, 3-4वटा कार्यक्रम।
यो कार्यक्रमहरू हजुरहरूले गरिरहँदाखेरि चाहिँ त्यसमा भएका सुधार, संस्थागत क्षमता र यसमा भएका सुधारहरू चाहिँ के कस्ता छन्, यो परियोजना सुरु भइसके पछाडि हामीलाई के पनि जानकारी छ भन्दाखेरि चाहिँ मैले बुझेको चाहिँ त्यो खासमा बुझ्न खोजेको चाहिँ तपाईँहरूले गर्नुभएको वकालतहरू चाहिँ अनुभवका आधारमा हुन् कि तथ्यका आधारमा हुन्? यदि अनुभवका आधारमा हुनु भने त्यसलाई चाहिँ हामी तथ्यसँग जोड्नुपर्छ। त्यो जोड्नको लागि चाहिँ हामीले महासङ्घको तर्फबाट हामीले त्यही किसिमको तालिम आयोजना गर्नुपर्छ होला। हामीलाई यो छलफलले चाहिँ त्यो चिजमा पनि सहयोग चाहिँ गर्छ। त्यसको लागि चाहिँ हामीले हजुरहरूसँग बुझ्न खोजेको खासमा जस्तै हामीले विभिन्न के अरे इस्युहरूको कुरा गर्छौँ नि, सवालहरूको कुरा गर्छौँ, त्यो सवालहरू चाहिँ तपाईँहरूले कसरी पहिचान गर्दै हुनुहुन्छ त, होइन? त्यो सवालहरू जस्तै शिक्षा पनि छ, स्वास्थ्य पनि छ, रोजगारी पनि छ, अर्को जनचेतनाको कुराहरू पनि छ, यो सबैलाई चाहिँ संस्थाले कसरी प्राथमिकतामा राख्छ, होइन? सबै कुरा माग्न गयो भने त वडाले केही पनि छैन भन्छ, एउटा कुरा माग्न गयो भने ल हुन्छ नि त, यो चाहिँ गर्न सकिन्छ भनेर भन्छ।
केही पनि छैन त्यो
यसलाई चाहिँ हजुरहरूले कसरी प्राथमिकीकरण गर्दै हुनुहुन्छ भनेर खासमा बुझ्न खोजेको चाहिँ यो प्रश्न हो, सिधा सिधा कुरा गर्नुपर्दाखेरि चाहिँ खासमा।
हामीले अहिले वडामा जति पनि ठाउँमा गयौँ, अस्ति सबै वडामा हामीले के भनेका छौँ भनेपछि धेरै ठुलो माग भन्दा पनि हाम्रो छोटो माग र सानो मागहरू अलि कम पैसामा पनि हुन सक्ने मागहरू के थियो भनेपछि पहिले त हाम्रा बजेटहरू छुट्याउनु र उहाँहरूको कुराहरूमा हामीले कसरी गऱ्यौँ भन्दाखेरि हाम्रा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू के अरे कसरी चिन्न सकिन्छ, बौद्धिक अपाङ्गता भनेको के हो, समाजमा बौद्धिक अपाङ्गताप्रति एउटा जनचेतनामूलक कार्यक्रम स्कुल स्कुलमा र गाउँ ठाउँमा टोलहरूमा फैलाइदिनु पर्यो भन्ने हाम्रो चाहिँ त्यो सबै वडाहरूमा र वडाध्यक्षहरूमा त्यो राखेका थियौँ हामीले। किन भनेपछि पहिले त चिन्नु पर्यो नि बौद्धिक अपाङ्गता के हो भनेर थाहा पाउनु पर्यो, त्यसपछि उहाँहरूले छुट्याउने बजेट, उहाँहरूले गर्ने कार्यक्रम अनि तय हुन्छ कि।
जस्तै हिजो तपाईँहरूले गर्नुभएका कार्यक्रम सम्भवतः त्यसले पनि केही चाहिँ सहयोग गर्न सक्छ।
किनभने
अहिलेसम्मको गरेको कार्यक्रममा हिजो हाम्रो सबभन्दा 1900 धनगढी उपमहानगरपालिकाको 1900 वडालाई समेटेर गरिएको हाम्रो पहिलो कार्यक्रम हो। कुनै पनि सङ्घ संस्थाले अहिलेसम्म 1900 वडा समेटेर कार्यक्रम गरेको थिएन र उपमेयरको प्रमुख आतिथ्यमा त्यो कार्यक्रम हुँदै गर्दाखेरि उपमेयरले पनि भन्नुभएको थियो, ठिक छ, हामीहरूले अहिलेसम्म तिन चार प्रकारका अपाङ्गताहरूलाई मात्र प्राथमिकतामा राखेका थियौँ, तर बौद्धिक भयो, अटिजम भयो, यिनीहरूको सवालहरू त्यति अगाडि नपुगे हुनाले हामीले त्यति चासो दिएका थिएनौँ। अब चाहिँ हामी केही न केही गर्छौँ भन्ने उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। र सबै वडामा त्यही हो, हामीले जाने वडाहरूमा त्यही सबैको के अरे भनाइ चाहिँ एकमुष्ट हामीले केलाउँदाखेरि हामीलाई बौद्धिक अपाङ्गतालाई पनि केही गर्न सकिन्छ भन्ने हामीले सोचेका थिएनौँ, अब चाहिँ हामी केही न केही सोच्छौँ भन्ने चाहिँ आइरहेको छ।
हजुर, त्यसमा चाहिँ उहाँहरूले बजेट पनि व्यवस्थापन गर्ने कुराहरू पनि गर्नुभयो कि भएन, अथवा तपाईँहरूले यो अवधिमा कुनै सरकारी निकायमा अथवा गैर सरकारी निकायमा चाहिँ
वैसे अब चाहिँ एन्डिङतिर मिल्छ साथीहरू।
यो प्रपोजल
के बोल्ने भन्ने कुरो नै हुँदैन कि अब एकजनाले बोलेर पनि त्यहाँ हुँदैन, त्यही भएर सबैलाई बोल्न सक्ने खाले बनाउने, थोरै क्षमता अभिवृद्धि गर्ने खाले र यो वकालत गर्ने कुरामा अथवा माग राख्ने कुरामा ती मागहरू हाम्रो यो जति
बोल्नु पनि हुँदैन। अब बोल्ने क्षमता वृद्धि
एकछिन साथीहरू।
विधान।
मैजारो गर्ने बेला हो भन्छन् क्या। मैजारो भनेको पूर्वतिर चाहिँ धान
यहाँ पनि त्यही हो,
मैजारो, यता पनि मैजारो नै हो है, हाम्रो मैजारो गर्ने बेला हो।
हजुर।
हामी त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। हुन्छ, हस् नमस्ते। नवरसाले गरेको गऱ्यो हुन्छ, एकचोटि भन्नुपर्छ नि त।
नवरत्नले गरिराख्नु गर्नु
अब हाम्रो अर्को मिटिङ अर्को ग्रुप आउँछ होइन, यो एउटा ग्रुप छ अब।
अर्को समूह पनि अब
एउटा ग्रुप अझ
बिहान सो सहायता समूहको ग्रुपसँग
अब चाहिँ साथीहरू चाहिँ
त्यो अस्तिको नीति नियमावली बनाएको
हिजो किन आउनु भएन?
वैसे
हिजो किन आउनु भएन?
यो भिडियोलाई बनाए तिनीहरू हाम्रो कस्तो लाग्यो ल तुरन्त चाहिँ लाइक गरिदिनु होला, च्यानलमा सब्सक्राइब कि
धेरै ठाउँ जाने काम पऱ्यो त्यही।
एफएममा जानुभयो कि
हेरोको चाहिँ सब भोलि चाहिँ पनि हुने कि के भएर सेयर गरिदिनु होला।
हिजो हिजो म इन्तजार गर्दै थिएँ यार टाइमदेखि
Thank you so much, bye bye. वैसे हेर्छु चाहिँ यसो भोलि पनि चाहिँ पनि
हामी त
आउँछन् अब आउँछन् भन्दै
अब हुने कि के भयो।
पछिसम्म नै हेरिराखेका थियौँ, आउनु भएन।
अब चाहिँ सिधै त्यो भोलि मिल्छ है साथीहरू।
खाना पकाएर खालि खड्यो।
है भने।
भने होटलमा हेर्नु न, त्यो 30 जनाको अर्डर दियो, मान्छे पुगेन।
ऊ गर्नु।
कुनै सरकारी निकायमा अथवा गैर सरकारी निकायमा चाहिँ
वैसे अब चाहिँ एन्डिङतिर मिल्छ है साथीहरू।